हेलो अनि नमस्ते guys, welcome to my mini vlog। साथीहरू, मेरो यो पसल चाहिँ मैले बन्द गरेको थियो। मैले पहिला चटपटे, पानीपुरी अनि चाउचाउ बिस्कुट वगेरा वगेरा सबै राखेको थियो नि त। अनि मेरो घरमा एउटा कुकुर थियो। त्यो कुकुरले चाहिँ मान्छेलाई पसल आउनै नदिने, टोक्ने गरेको भएर मेरो चाहिँ सामानहरू यत्तिकै बसेर पुरै त्यो सामानहरू बिग्रेको भएर मैले चाहिँ यो पसल बन्द गराएको थिएँ। बन्द भन्दा चाहिँ सामान नलिकन राखेको थिएँ। लुगाहरू मात्र सिलाउने बेच्ने गरिरहेको थिएँ। मैले लुगा पनि बेच्ने गर्छ नि त। अनि त्यसपछि चाहिँ अहिले चाहिँ मेरो घरको कुकुर छैन, मेरो घरको कुकुर चाहिँ अहिले छैन। त्यही भएर चाहिँ अब के गरेर बस्नु साथीहरू, त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ फेरि पनि सामानहरू राख्छु, चटपटेहरू बेच्छु, पानीपुरीहरू बेच्छु भनेर चाहिँ मैले यो सरसफाइ गरिरहेको छु आज चाहिँ होइन। अनि अबदेखि चाहिँ तपाईँहरूले चाहिँ मेरोमा चिकन चटपटे र बफ चटपटे नै पाउनुहुन्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ खान मन लाग्छ भने आउनु होला, एकदम मिठो हुन्छ चिकन चटपटे र बफ चटपटे। अनि मैले लुगाहरू पनि बेच्ने गर्छु, चटपटे खाने न्युमा लुगा नि लिन आउनु होला, किन्न आउनु होला। यही नै हो साथीहरू, म चाहिँ यो सबै सरसफाइ गर्दैछु सामानहरू फेरि हाल्नको लागि। मैले चाहिँ अहिले सामानहरू हालेको छैन, अब बिस्तारै हाल्दैछु। अनि चटपटे पनि ठ्याक्क बनाइसकेपछि म भिडियो हाल्ने नै छु, तपाईँहरू हेरेर मलाई साथ सपोर्ट दिनुहोला। अनि यो के भन्छ, यति फोहोर भइरहेको थियो कि साथीहरू होइन, मैले चाहिँ सबै सामानहरू मिलाएँ, सफा गरेँ, पोछा निकालेँ होइन। अनि त्यो चाहिँ त्यो झुन्डाइराखेको कुराहरू सबै यताउति गरेँ होइन। अनि मेसिन पनि म यता सारेर अनि अलिकति स्पेस बढाउँछु भनेर कि। अनि मेरो यो लक मेसिन चाहिँ बिग्रिरहेको थियो कि साथीहरू, कति दिन भइसक्यो थियो। अनि यसलाई चाहिँ म बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि मैले चाहिँ बनाएँ बनाउन चाहिँ, तर तेल हाल्नु पऱ्यो, कस्तो साह्रो भइरहेको कि। अनि मैले चाहिँ तेल हाल्नु पऱ्यो भनेर अनि तेल हालेर फेरि सफा गरेँ। यो चाहिँ आमामा यति फोहोर भइरहेको थियो, यति फोहोर भइरहेको थियो, जति सफा गरे नि फोहोरै हुने कि साथीहरू। यहाँ हाम्रो घर छेउमा भट्टाहरू छ नि त, त्यो भट्टाको धुवा धुलोले गर्दा नि एकदम धेरै फोहोर हुने। अनि त्यसपछि चाहिँ यो कपडाहरू यो सिलाउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिरहन्छ नि त। अनि त्यो कपडाहरू अन्त बोरामै राखौँ कि जस्तो सोचिरहेको थिएँ, फेरि बोरामा राखेर कहाँबाट खोजेर बसिरहनु भनेर अनि मैले फेरि मिलाएर बटाएँ। मेरो बुढा चाहिँ त्यहाँ के के भनिरहेको छ क्या। अनि मैले चाहिँ अरू अरू सामान दिनु न हौ, सफा गरिदिनु भनेर भने, उहाँले नि मेरो सबै सफाहरू गरिदिएको थियो कि। अनि त्यसपछि चाहिँ फेरि यो सामानहरू मिलाउँछु भनेर यो चाहिनेहरू नचाहिनेहरू यो फर्महरू पनि थियो, ब्लाउज। बाई the way, मैले ब्लाउजहरू पनि एकदम मजाको डिजाइन आफूले कस्तो लाउनु मन लागेको छ त्यही अनुसार नै मैले बनाइदिने गरेको छ। तपाईँहरूले मलाई अनलाइनबाट नै अर्डर गर्न सक्नुहुनेछ। अनि मेरो अनलाइन बिजनेसको नाम चाहिँ प्रतिमा कलेक्सन छ। अनि मेरो युट्युब च्यानल चाहिँ प्रतिमा दोङ छ होइन। अनि तपाईँहरूले मेरो च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला, मायाहरू पनि गरिदिनु होला। मलाई चाहिँ एकदम यो भिडियो बनाएर पोस्ट गर्न एकदम मन लाग्छ कि साथीहरू। अनि त्यही भएर मलाई साथ सपोर्ट दिनु होला भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Thank you साथीहरू।